सबै हामी चाहिँ अहिले यहाँ ठुलबाकोमा छौँ। आजको भ्लग चाहिँ स्टार्ट यहाँ ठुलबाकोबाट भयो। यहाँ घरबाट म चाहिँ नयाँ रोड हो ठुलबाको घर। हेर्नु त यो के को फुल हो, के भन्छ तोरीको फुल पुरै बारी छ। अब चाहिँ हामी उता पुरानो मन्दिर के अरे कुन मन्दिर हो डाँडामाथि छ, त्यहाँ जाँदैछौँ। महादेव थान कि यस्तो के भन्छ त्यसको, शिव मन्दिर हो भने चाहिँ। योभन्दा पहिला पनि मैले भिडियो ल्याएको थिएँ, तर त्यो खासै त्यस्तो थिएन त्यो भिडियोमा केही पनि। योचोटि म फेरि देखाइदिन्छु त्यहाँ गएर बाटो के कस्तो छ कस्तो छ। हामी चाहिँ अहिले यो नयाँ रोडबाट हरियो हो त्यो मन्दिर चाहिँ अहिले पनि माथि डाँडामा हो। सो जाँदैछौँ, हेरौँ अब के के हुन्छ है। भिडियोहरू के कस्तो लाग्दैछ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। सो हामीसँग चाहिँ एउटा बाइक, पछाडि अटो छ, अनि उता बहिनीहरू पनि जाँदैछन्, भाउजूहरू पनि, सबैजना फ्यामिली जसरी। अब यसो घरमा बसेर झ्याउ भएको थियो, त्यो भएर यसो ल घुम्न जाउँ न भनेर सबैजना फ्यामिली भन्नाले अब बाबा मम्मीहरू जानु हुँदैन, हामीहरू केटाकेटीहरू सबैजना आएको छौँ। हेरौँ अब निस्किन लागेको है। यहाँबाट उता जाँदैन अटो? बाइक जान्थ्यो त, म बाइकमा गएको थिएँ त अस्ति त माथि।
बाइक त जान्छ नि अहिले पनि, अटो पो जाँदैन।
हामीले यहीँ रोकिदिनु भने हामी यहीँ बिचबाट जान्छौँ।
ल गाइस, बाटो चाहिँ अलिक खराब आयो, अटो चाहिँ यहीँसम्म मात्र जाने हो, उनीहरू हिँडेर जान्छन्, म बाइकमै जान्छु। गाइस बाटो हेर्नु पनि कस्तो छ, बहुत हरामी बाटो छ यार। यस्तै साला बाबा सिकेको भन्छ नि पञ्चायत फिल्ममा, त्यस्तै साला पुरा ढुङ्गै ढुङ्गामा चलाएको छ यार। यस्तो बाटो हुन पर्ने हो क्या यार। खतरनाक बाटो छ यार, पुरा पचाइदिन्छ। खाना खाएर भर्खर भर्खर आयो भने नि पुरै पचाइदिन्छ यसले त। बास यहाँ त केटाकेटी नै केटाकेटीहरू रहेछ नि। उनीहरू लालबन्दीको ग्रुपहरू हुन् खासमा चाहिँ, मेरो दादाको स्कुलको हुन् यिनीहरू, मेरो आफ्नै दादाको। ल तपाईँहरू लालबन्दीबाट होइन? सो गाइस म चाहिँ यहाँ आइसकेँ होइन, यहाँ भिड देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ लालबन्दीबाटै आउनुभएको, मेरो दादाको स्कुलबाट आउनुभएको उहाँहरू, मेरो आफ्नै दादाको स्कुलबाट। ल गाइस, अनि यहाँको चाहिँ त्यो छैन त, यहाँ पहिला यो मूर्ति हुन्थ्यो गाईहरूको, त्यो मूर्तिहरू चाहिँ खोइ कहाँ सार्नु छ। मान्छे मरेपछि चाहिँ यहाँ आएर गाईको मूर्ति बनाएर राख्ने चलन थियो। सो त्यो चाहिँ मैले देखिनँ अहिले। म सोध्छु पुरोहित बालाई कता राख्ने गरेर चाहिँ, सायद अर्कै ठाउँमा सार्नुभएको होला, एकचोटि सोध्छु। ल यस्तै छ गाइस यहाँ भ्यूहरू होइन, एकदमै राम्रो छ यहाँको भ्यूहरू। ल हाई गर्दा ल सबैजना हाई। ल सबैजनाले भन्नु पऱ्यो ल एउटा कुरा, सब्सक्राइब गरिदिनु। ल ल ल ल ल गाइस है, अब सुन्नुभयो त सबैजनाले यहाँ भनेपछि लाइक पनि गरिदिनु, सब्सक्राइब गरिदिनु सबैजनाले। हो भयो भयो। ल अब आफ्नो ल गाइस म चाहिँ यहाँ झोलुङ्गे पुलमा जाँदैछु। सो हाम्रो केटाहरू त्यहाँ छ। Hello hello. ल गाइस झोलुङ्गे पुल चाहिँ यहाँको चाहिँ अलिकति सानै भए पनि तर जे होस् यस्तो ठाउँमा पनि झोलुङ्गे पुल राम्रो लाग्यो। पहिला चाहिँ हामीहरू उतो खोलाको तलबाट पनि घुम्थ्यौँ, हिँड्नु पर्थ्यो यता आउनको लागि।
कता कताबाट आउँथ्यौँ, बिर्सिसकेँ। अहिले चाहिँ यो राम्रो बाटो अलिअलि भयो, बिर्सियो सबै कुरा। त्यही भएर अब यो झोलुङ्गे पुल बनाएपछि अलिक सजिलो भयो, पहिलाकोभन्दा धेरै नै सजिलो, अलिकति त के भन्नु र। ल गाइस, यसै छ भ्यू है। ल गाइस, यो साँडीहरू चाहिँ उ त्यहाँ हुन्थ्यो, अहिले चाहिँ यतातिर सारा रहेछ। यो चाहिँ किन बनाइन्छ भने यहाँ मान्छे मरेपछि राख्ने यो नियम छ, चलन।
यो बा हो, यो आमा हो। आमाको फर्स्ट, बाको फर्स्ट बुढी उहाँ हो, अनि बा चाहिँ उहाँ हो।
हाम्रो चाहिँ यहाँ हजुरबुवा अनि हजुरआमाको चाहिँ त्यहाँ राखेको छ।
हाम्रो आमा हुनुहुन्छ नि, उहाँको हस्बेन्ड उहाँ हो, उहाँको फर्स्ट वाइफ उहाँ हो। अब आमाको यहाँ राख्ने हो। आफ्टर
गाइस, यो मन्दिरको मेन, यो मन्दिर यति चर्चित हुनुको मेन कारण चाहिँ यो चाहिँ यसमा जति पनि यो भगवान्हरूको मूर्तिहरू छ सबै यहीँ नै त्यो माटो तल भेटिएको भएर यो मूर्तिहरू यो यहीँ नै भेटिएको हो। अनि यो मूर्ति सबै यहाँ भेटिएको भएर यो मन्दिरलाई चाहिँ, यो मन्दिरको लगभग धेरै मूर्तिहरू यहीँ माटोमा भेटेको होइन, त्यो भएर चर्चित भएको हो यो मन्दिर चाहिँ। अरू पनि मूर्तिहरू छ दुई चारवटा, म देखाउँछु बिस्तारै बिस्तारै। ल गाइस, अब यो चाहिँ यो खाल्टो यस्तै सेम टु सेम यो जमिन तल थियो, पहिला हाइटमा थियो, यो चाहिँ माटो खनेर निकालेर यो देख्न सक्नुहुन्छ यहाँ छ।
उयो आफ्नै उत्पत्ति भएको।
यो भयो, योहरू भयो, त्योहरू भयो, यो सबै सबै सेम टु सेम यस्तै नै यो जमिन तल थियो, खाल्टो खनेर निकालेको हो। यो भयो, यो चाहिँ पुरानो मन्दिर थियो होला पहिला, अब यो समय सँगसँगै यो दबेको थियो माटोमा, यो बिस्तारै निकाल्यो सबै। निकालेपछि चाहिँ हामीले बल्ल देख्न पायौँ अनि यो मन्दिर चर्चित भयो।